हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको रिलेसन एन्ड फङ्सन च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी फङ्सनको दोस्रो टाइप्स ट्रान्सेन्डेन्टल फङ्सनको बारेमा पढ्न जाँदैछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। योभन्दा अगाडिको भिडियोमा हामीले ट्रान्सेन्डेन्टल फङ्सनको बारेमा कुरा गर्दाखेरि के भनेका थियौँ त भन्दाखेरि त्यसमा हामीले ट्रिग्नोमेट्रिक फङ्सन पढ्छौँ, एक्सपोनेन्सियल फङ्सन पढ्छौँ, लोगारिथमिक फङ्सन पढ्छौँ, त्यसै गरी हाइपरबोलिक फङ्सन पढ्छौँ भनेर भनेका थियौँ। भनेपछि हेरौँ त यसमा सुरुमा हाम्रो के छ त ट्रिग्नोमेट्रिक फङ्सन छ। भनेपछि ट्रिग्नोमेट्रिक फङ्सन भनेको के हो भनेर बुझ्नुभन्दा पहिले सुरुमा हामीले एउटा सर्कल कन्सिडर गरौँ। यहाँ हेरौँ, सर्कल ड्र गरिएको छ जसको सेन्टर छ ओ, त्यसै गरी यसको रेडियस के छ आर छ भने हेरौँ त, let us consider a circle with center O। O चाहिँ सेन्टर भएको सर्कल हामीले कन्सिडर गऱ्यौँ। अब यहाँ हेरौँ, यो सेन्टरमा चाहिँ हामीले थिटा एङ्गल प्लेस गरौँ। थिटाको भ्यालु जतिसुकै पनि हुनसक्छ, त्यसले मतलब गर्ने भएन, तर पनि जुनसुकै सर्टेन भ्यालुको थिटा भएको हामीले यहाँ प्लेस गरौँ। प्लेस गर्दाखेरि के भयो त ओपी एउटा लाइन बन्यो। होरिजेन्टलसँग ड्र गर्दाखेरि यक्स र वाइ हामीले यदि कोअर्डिनेट एक्सिस बनाउने हो भने ओपी एउटा लाइन बन्यो जसको चाहिँ यक्स एक्सिससँग कति एङ्गल भयो त अब थिटा एङ्गल भयो। पीको कोअर्डिनेटलाई हामीले के मानौँ त अब यक्स कमा वाइ मानौँ। भनेपछि if we place an angle theta at the center, it cuts circle at P x comma y। त्यसले चाहिँ सर्कललाई पी यक्स कमा वाइमा काट्दो रहेछ। अब हेरौँ त यो सर्कलमा हामीले जुन यहाँदेखि यहाँसम्मको भ्यालु हुन्छ त्यसलाई चाहिँ वाइ मान्यौँ रे, त्यसै गरी यहाँदेखि यहाँसम्मको भ्यालु चाहिँ हामीले यक्स मान्यौँ रे। यति यहाँदेखि यहाँसम्मको मात्र भ्यालुलाई हामीले यक्स मान्यौँ भने जुन यो ओपी साइड हुन्छ त्यसको भ्यालु कति हुन्छ आर हुन्छ। यहाँ ओदेखि पीसम्म आर हुन्छ भनेपछि हामीसँग the ratio y by r is known as sine function of an angle theta। भनेपछि जुन यो रेसियो हामीसँग छ y by r, त्यो चाहिँ के हुने भयो त साइन फङ्सन अफ थिटा हुने भयो। भनेपछि हेरौँ त यसलाई हामीले के लेख्छौँ त साइन थिटा लेख्छौँ, एसआइएनईको सर्ट फर्म साइन लेख्छौँ यहाँ, इक्वल्स टु y by r। यो हामीले पहिला पनि ट्रिग्नोमेट्रीमा पढिसकेको छ। साइन थिटा इक्वल्स टु हामीले के युज गर्थ्यौँ त पी बाई एच भनेर युज गर्थ्यौँ। हेरौँ त यहाँ त्यही सेटिस्फाई गरेको छ कि छैन। पी भनेको के हो त पर्पेन्डिकुलर, जुन चाहिँ थिटाभन्दा अपोजिट साइड हुन्छ। भनेपछि अपोजिट साइड के छ त यहाँ वाइ छ भनेपछि वाइ हामीले राखेको ठिक छ। त्यसै गरी एच भनेको के हो त हाइपोटेनियस, जुन चाहिँ 90 डिग्रीको अपोजिट साइड हुन्छ। अपोजिट साइडमा के छ आर छ भनेपछि आर हुँदो रहेछ। भनेपछि यसरी चाहिँ साइन फङ्सनको डिफिनेसनको जन्म भएको हुँदो रहेछ। अब यो किन जरुरी भयो त भन्दाखेरि हामीले पछि पछि जाँदै गर्दा पहिला जो साइन फङ्सनहरू डिस्कभर नभएको बेलामा सर्कुलर फङ्सनहरू युज गर्दाखेरि के देखियो त भन्दाखेरि जुन यो वाइ बाई आरको रेसियो हुन्छ त्यो चाहिँ धेरैचोटि आएको पाइयो र त्यसको भ्यालु चाहिँ जुन एङ्गलमा आएको छ त्यो अनुसार फरक पर्ने रहेछ। त्यही भएर हामीले यो वाइ बाई are भन्ने भ्यालुलाई एउटा सर्टेन फङ्सन भनेर डिफाइन गरिदियौँ भने त्यो हामीसँग भ्यालु पहिल्यैदेखि छ भने हामीले त अर्कोचोटि युज गर्दाखेरि त सजिलो हुने भयो। त्यही भएर हामीले चाहिँ के गर्यौँ त यहाँ साइन फङ्सन डिफाइन गऱ्यौँ। यसरी यो क्वान्टिटीलाई चाहिँ साइन थिटा हो भनेर डिफाइन गरिदियौँ। अब यसमा थिटाको भ्यालु अनुसार यसको भ्यालु फरक पर्छ। त्यसै गरी नेक्स्ट हामीले के गरौँ त भन्दाखेरि the ratio x by r is known as cosine function। भनेपछि हामीले यक्स बाई are भन्ने पनि हामीसँग रिपिटेडली चाहिरहने भयो, त्यही भएर हामीले के गरौँ त कोसाइन फङ्सन हो भनेर यसलाई डिफिनेसन गरिदियौँ। भनेपछि के हुन्छ त कस थिटा इक्वल्स टु कोसाइनलाई हामीले सर्ट फर्ममा के लेख्छौँ कस थिटा लेख्छौँ, इक्वल्स टु के भयो त हाम्रो यक्स बाई are भयो। हामीले पहिला 8, 9, 10 मा ट्रिग्नोमेट्री पढ्दाखेरि कस थिटा इक्वल्स टु के भनेर पढाएको थियौँ त बेस बाई हाइपोटेनियस भनेर पढाएको थियौँ। चेक गरौँ यहाँ, हेरौँ बेस भनेको के भयो त तलपट्टिको यो साइड, त्यो भनेको यक्स, हाइपोटेनियस भनेको आर हामीले अघि पनि भनिसक्यौँ। भनेपछि के भयो त यो यक्स बाई are भयो। भनेपछि हामीले पढेको ठिक रहेछ। यसरी नै हामीले ट्यान्जेन्ट भनेर ट्यान थिटा निकाल्छौँ, tan theta equals to y by x। त्यसै गरी कोट्यान्जेन्ट भनेर कट थिटा निकाल्छौँ यक्स बाई why. त्यसै गरी कोसेकान्ट भनेर कसेक निकाल्थ्यौँ, कसेक थिटा, त्यसको भ्यालु के हुन्छ त आर बाई why हुन्छ। त्यसै गरी सेकान्ट भनेर सेक थिटा युज गर्थ्यौँ, त्यसको भ्यालु के हुन्छ आर बाई एक्स हुन्छ। भनेपछि हेरौँ त यति जुन यो छवटा sine, cos, tan, cot, cosec, sec, यति छवटा रेसियोलाई चाहिँ हामीले के भन्दो रहेछौँ त भन्दाखेरि ट्रिग्नोमेट्रिक फङ्सन भनेर भन्दो रहेछौँ। These six functions are collectively known as trigonometric function. भनेपछि यति छवटा फङ्सनलाई चाहिँ हामीले के भन्छौँ त ट्रिग्नोमेट्रिक फङ्सन भन्छौँ। त्यसै गरी यो फङ्सनहरूलाई हामीले डिराइभ गर्नलाई के को युज गऱ्यौँ त सर्कलको युज गऱ्यौँ। त्यही भएर ट्रिग्नोमेट्रिक फङ्सनहरूलाई हामीले सर्कुलर फङ्सन पनि भन्छौँ। Since they are derived from circle, so they are also called circular function. तिनीहरू चाहिँ सर्कलबाट डिराइभ गरेको भएर हामीले के पनि भन्छौँ त सर्कुलर फङ्सन पनि भनेर भन्छौँ। यो सँगै हाम्रो ट्रिग्नोमेट्रिक फङ्सनको डेफिनेसन यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी एक्सपोनेन्सियल फङ्सन भनेको के हो भनेर पढ्छौँ। See in the next video.